नमस्कार, म अक्कल सिंह फेरि पनि आइसकेँ तपाईहरुको माझ एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर है। र आजको टपिक रहेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यो बैंक हिसाब मिलान विवरण कक्षा 10 र कक्षा 11 मा पढ्नुपर्ने हुन्छ। र यो बैंक हिसाब मिलान विवरण भन्नाले के बुझिन्छ, यो किन तयार गरिन्छ भन्ने बारेमा म प्रश्न पार्दैछु है। यो बैंक हिसाब मिलान विवरण भन्नाले के बुझिन्छ भन्नाले हरेक व्यावसायिक सङ्घ संस्थाहरूले बैंक मार्फत कारोबार गरिरहेका हुन्छन्। बैंकमा रकम जम्मा गर्ने, बैंकबाट रकम चाहिँ झिक्ने हैन, र कुनै कुनै खर्चका शीर्षक जस्तो बिमाका कुराहरू हुन् हैन, कुनै कुनै खर्चका शीर्षक विद्युत बिलहरू हो, सम्पूर्ण कुराहरू पनि आजभोलि बैंक मार्फत नै भुक्तानी गरिन्छ। र व्यावसायिक संस्थाले बैंकमा कारोबार गर्छ, त्यसरी गरेको कारोबारको हिसाब किताब बैंकले पनि राख्ने गर्दछ र बैंकमा जम्मा गरेको र बैंकबाट जुन रकम झिकेको त्यसको कारोबारको हिसाब किताब व्यावसायिक सङ्घ संस्थाले पनि राख्ने गर्दछ। त्यसकारण के बुझ्नु पर्दछ सबभन्दा पहिला भने बैंकले ग्राहकको हिसाब किताब जुन राख्दछ त्यसलाई भनिन्छ पासबुक, जसमा ग्राहकले जम्मा गरेको, बैंकबाट रकम झिकेको सम्पूर्ण कुराहरूको अभिलेख त्यसमा राखिएको हुन्छ, जसलाई भनिन्छ पासबुक भनिन्छ। त्यस्तै व्यावसायिक सङ्घ संस्थाले पनि बैंकमा जम्मा गरेको, बैंकबाट झिकेको, कुनै बिमा रकम तिरेको, बैंक चार्ज खर्च भएको हैन, त्यस्तै विद्युत बिलहरू तिरेको सम्पूर्ण कारोबार पनि व्यावसायिक संस्थाले राख्ने गर्दछ। त्यसरी राख्ने जुन पुस्तिका हो त्यसलाई भनिन्छ नगद पुस्तिका भनिन्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, एउटा पासबुक भन्ने हुन्छ जुन चाहिँ बैंकले तयार गर्छ, अर्को हुन्छ क्यासबुक। क्यासबुक चाहिँ व्यावसायिक सङ्घ संस्थाले तयार गर्दछ। त्यस कारणले गर्दा निश्चित समय अवधिको अन्त्यमा नगद पुस्तिका जुन क्यासबुक र अर्को छ पासबुकले देखाउने जुन मौजदात हो बराबर हुनु पर्दछ। यदि कुनै कारणले गर्दा नगद पुस्तिका र जुन पासबुक हो, क्यासबुक र पासबुकमा ब्यालेन्स मौजदात फरक परेमा के कति कारणले फरक पर्यो, त्यो फरक पर्ने कारणहरू पत्ता लगाई समायोजन गरी तयार पारिने विवरणलाई नै बैंक हिसाब मिलान विवरण भनिन्छ है। म तपाईहरुलाई अब यो क्यासबुक र पासबुकको बारेमा डिटेलमा देखाउन अगाडि गइरहेको छु, हेर्नु होला है। एउटा क्यासबुक भन्ने हुन्छ, क्यासबुक जुन व्यावसायिक सङ्घ संस्थाले तयार गर्छ। अर्को हुन्छ पासबुक भन्ने हुन्छ, त्यो पासबुक चाहिँ बैंकले तयार गर्छ। यो चाहिँ क्यासबुक चाहिँ व्यावसायिक सङ्घ संस्थाले तयार गर्ने, पासबुक बैंकले तयार गर्ने। अब यो साइड डिआर, यो साइड सिआर, डिआर सिआर। सबभन्दा पहिला हामी बुझ्नु पर्यो यो चाहिँ क्यासबुक हो, व्यावसायिक सङ्घ संस्थाले राख्ने। यो चाहिँ पासबुक बैंकले राख्ने। अब हामीले चाहिँ बैंकमा कति छ भन्ने कुरा ब्यालेन्स बिडी चाहिँ टु ब्यालेन्स बिडी जहिले पनि डिआर साइडमा हुन्छ। हामीले राख्ने बिडी डिआर साइडतिर हुन्छ भने बैंकले ग्राहकको तर्फबाट ग्राहकको कति पैसा छ भनेपछि सिआर ब्यालेन्स कति छ भन्छ के, बाई ब्यालेन्स बिडी। भनेपछि हाम्रो बैंकमा बैंकले हाम्रो सिआर ब्यालेन्स कति छ भन्यो भने ब्याङ्कमा यति पैसा छ भने हो। जस्तो तपाईँहरूको जुन म्यासेज आएको हुन्छ रुपिस 10,000 क्रेडिटेड बाई भन्यो भने, क्रेडिटेड भन्यो भने पैसा जम्मा भयो भने हो। डेबिटेड बाई भनिदियो भने म्यासेज आयो भने त्यो पैसा खर्च भयो भन्ने, झिकियो भन्ने सम्झिने है। अब हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ हैन भने डिआर साइडतिर क्यास बुकको है, अल रिसिप्ट इन्कम डिपोजिट जम्मा गरियो भने जहिले पनि डिआर साइडतिर। अब यसको डिआर हुन्छ भने पासबुकको कता हुन्छ सिआर। जति पनि रिसिप्ट हुन्छ, प्राप्त हुन्छ, कहीँबाट पैसा आउँछ, आम्दानी हुन्छ, खातामा पैसा बढ्यो भने वा डिपोजिट हुन्छ, डिपोजिट। यो सिआर भन्ने सिआरले के गर्छ भने इन्क्रिज इन ब्यालेन्स, के इन्क्रिज, ब्यालेन्स इन्क्रिज गर्छ हो, पैसा के त बढ्छ। क्यासबुकको डिआर हुनु भनेको बढ्नु हो, पासबुकको सिआर हुनु भनेको बढ्नु हो। त्यस्तै अपोजिट साइडतिर अब हामीले तिर्यौँ, काहीँ काहीँ पेमेन्ट गऱ्यौँ, कसैलाई तिर्यौँ पेमेन्ट, बिल तिर्यौँ, बिमा बिल तिर्यौँ, विद्युत बिल तिर्यौँ, एक्सपेन्सेस पैसा जान्छ। अनि इस्युड भन्ने, इस्युड चेक जारी गरियो, कसैलाई चेक जारी गर्यौँ भने पैसा गयो भने, कसैलाई चेक जारी गरिदियो भने पैसा के भयो त गयो। अब यस्तै यतातिर सेम हेरौँ, यतातिर अब यसको सिआर पासबुकको डिआर हुन्छ, अल पेमेन्ट एक्सपेन्सेस हैन, त्यस्तै इस्युड है। र हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि क्यासबुक र पासबुकको हिसाब किताब कसरी हुन्छ। यो क्यासबुक चाहिँ हामीहरूले राख्ने सम्झिनु पर्यो। हामी चाहिँ व्यावसायिक संस्था, हाम्रो व्यवसाय, हामी व्यावसायिक एकाउन्टेन्ट, हामीले यसरी पैसा राख्छौँ। यो चाहिँ हाम्रो एकाउन्ट ब्याङ्कले राख्दाखेरि यसरी राख्छ भने हो। अब मानौ हाम्रो खातामा 1 लाख रुपियाँ थियो, कति थियो? 1 लाख थियो भनेपछि यहाँ पनि 1 लाख, तर यसले के भन्छ सिआरतिर 1 लाख देखाउँछ। यदि हामीले चाहिँ 10,000 रुपियाँ पैसा चाहिँ जम्मा गर्न पठायौँ, के गर्न जम्मा गर्न पठायौँ भनेपछि पैसा जम्मा गर्न पठाउँदा क्यासबुकको डिआर साइडतिर हुन्छ, क्यासबुकको डिआर साइडतिर पैसा जम्मा हुन्छ भने ठ्याक्कै अपोजिट हामीले मानौ 10,000 पैसा लगेर ब्याङ्कमा जम्मा गर्न एकाउन्टेन्टलाई पठायौँ भने हामीले चाहिँ क्यासबुकको चाहिँ डिआर साइडतिर राख्छौँ, तर ब्याङ्कले रुपिस 10,000 क्रेडिटेड बाई भनेर उसले के त ब्याङ्कको पासबुकको सिआर साइडतिर देखाइदिन्छ। जस्तै ब्याज आयो, ब्याङ्कले हामीलाई ब्याङ्कमा ब्याज राखिदियो, मानौ हामीले पैसा जम्मा गरेको थियौँ, ब्याङ्कले ब्याज दियो भनेपछि ब्याङ्कमा पैसा बढ्ने है, ब्याङ्कमा पैसा बढ्ने, पासबुकमा पैसा बढ्ने कुरा जति पनि छ, बढ्ने कुरा पासबुकको सिआर, क्यासबुकको डिआर है। इन्क्रिज ब्यालेन्स इन्क्रिज हुन्छ, यसले चाहिँ के हुन्छ ब्यालेन्स इन्क्रिज, यसले चाहिँ के त ब्यालेन्स इन्क्रिजका कुरा क्यासबुकको डेबिट, ब्यालेन्स इन्क्रिज। जुन जुन बुँदाले हाम्रो खाताको पैसा बढ्छ नि, बढ्ने कुरा ब्याङ्कमा नगद जम्मा गर्यो भने, ब्याङ्कमा चेक जम्मा गर्यो भने, कुनै व्यक्तिले गएर हाम्रो खातामा गएर पैसा हालिदियो, डाइरेक्टली जम्मा गरिदियो भने होइन, डिभिडेन्ड रिसिभ भयो भने होइन, जुनसुकै प्रकारका जति पनि आम्दानीहरू छन्, आम्दानी भयो भने क्यासबुकको डिआरतिर पासबुकको सिआर। अब क्यासबुकको डिआर किन हुन्छ भने म एउटा उदाहरण दिएँ। जस्तो भनौँ मैले ब्याङ्कमा जम्मा गर्न पठाएँ भनेपछि मैले के गर्छु, bank account debit to cash, bank त डेबिट भयो नि त, त्यो भएर डेबिट साइडतिर हुन्छ भन्ने कुरा हो।
तर ब्याङ्कले के गर्छ, ग्राहकले खातामा पैसा जम्मा गरिदियो भनेपछि पैसा आयो, क्यास एकाउन्ट डेबिट आयो, कोबाट आयो? एबिसी कम्पनीबाट। एबिसी कम्पनी के हो? सिआर भयो। एबिसी कम्पनी सिआर भएको कारणले गर्दा सिआर साइडतिर भन्ने कुरा बुझ्ने है। भनेपछि यति अब नर्मल के बुझौँ भन्दाखेरि ब्यालेन्स इन्क्रिज हुने हो भने क्यास बुकको डेबिट, क्यास बुकको डिआर हो भने पासबुकको सिआर। त्यस्तै अब भुक्तानी गर्ने कुरा भयो, ब्याङ्कको खाताबाट पैसा तिर्ने कुरा भयो। कसैलाई राम भन्ने व्यक्तिलाई हामीले चेक काटेर दियौँ, के काटेर दियौँ? चेक काटेर दियौँ भनेपछि अब मैले पैसा दिएँ, मेरो खाताबाट पैसा गयो। मानौँ मैले चेक इस्यु टु राम भन्ने भन्यो भने रामलाई के दिएँ? चेक दिएँ। कसलाई दिएँ? रामलाई। पैसा पाएकोले? रामले। तर ब्याङ्कबाट गयो भनेपछि होइन, जस्तो cheque issue to Ram, Ram's account debit to bank भनेपछि ब्याङ्क त हामीले के गर्छौँ? सिआर गर्छौँ नि। भनेपछि पैसा घट्ने भयो भनेपछि ब्याङ्क सिआर हुन्छ, पैसा बढ्ने भनेपछि ब्याङ्क एकाउन्ट डिआर हुन्छ। भनेपछि जति पनि पेमेन्ट, जति पनि एक्सपेन्सेस, जति पनि खर्चहरू छ, यदि हामीले पैसा भुक्तानी गऱ्यौँ भने क्यास बुकको सिआर साइडतिर देखाउनु पर्दछ। क्यास बुकको सिआर साइड देखाइन्छ भनेपछि पासबुकको ठ्याक्कै के हुन्छ? डिआर साइडतिर हुन्छ। यदि तपाईँले ब्याङ्कले तपाईँलाई पठाएको मेसेजमा रुपिज यति थाउजन्ड डेबिटेड बाई भन्यो भने तपाईँको खातालाई डेबिट गरिदिएको छ भनेपछि उसले हाम्रो खातालाई डेबिट गर्नुको अर्थ के हो? हाम्रो खातामा पैसा घट्यो। ब्याङ्कले पठाएको मेसेजमा क्रेडिटेड भन्यो भने पैसा के भयो त? खातामा पैसा बढ्यो। त्यो कुरा बुझ्नु होला है, यो सबैले बुझ्न पर्ने कुरा हो होइन, सबैले बुझ्न पर्ने कुरा। जुन मेसेज आउँछ त्यो मेसेज भनेको के हो होइन, डेबिटेड भनेको के हो, क्रेडिट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अब यदि यो कन्सेप्ट जान्ने हो भने योभन्दा अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। कुन कुन बुँदाहरूले गर्दा होइन क्यास बुकमा असर गर्ने, जस्तो क्यास बुकमा रेकर्ड राख्ने, पासबुकमा रेकर्ड नहुने। अब मैले भने जहिले पनि यो त एउटा जस्तो एबिसी कम्पनीको खाता हो नि, एबिसी कम्पनीले बनाउने खाता ग्राहकले बनाउने ब्यालेन्स र ब्याङ्क एबिसी कम्पनीको ब्याङ्कले बनाइदिने ब्यालेन्स बराबर हुनुपर्छ। यदि कुनै कारणले गर्दा होइन फरक परेमा के कति कारणले फरक पर्यो, त्यो फरक पर्ने कारणहरू पत्ता लगाएर समायोजन गर्दै जुन विवरण बनाइन्छ त्यसलाई भनिन्छ बैंक हिसाब मिलान विवरण भनिन्छ भन्ने कुरा है। अब थोरै अब कसरी कसरी गरिन्छ भन्ने कुरा म अब अलिकति अगाडितिर गएँ होइन, अलिकति अगाडितिर preparation of bank reconciliation statement है, मैले मेटेँ हो। Preparation of bank reconciliation statement, preparation of bank reconciliation statement है। अब यो बैंक हिसाब मिलान विवरणको तयारी भन्छ। अब एउटा कुरो, यदि हामीले क्यासबुकबाट हिसाब गर्ने तयारी गरेका छौँ भने क्यासबुकबाट तयारी गऱ्यौँ भने पासबुकको ब्यालेन्स निक्लिन्छ, पासबुकबाट तयारी गरेको छौँ भने क्यासबुकको ब्यालेन्स निक्लिन्छ है। Balance as per cashbook भन्ने हुन्छ एउटा है। यो ब्यालेन्स एज पर भन्नु र डेबिट ब्यालेन्स भन्नु एउटै हो है। यसको यो डेबिट ब्यालेन्स हुन्छ, यसको डेबिट ब्यालेन्स है, डेबिट ब्यालेन्स। त्यस्तै ब्यालेन्स एज पर पासबुक, तपाईँले मैले अघि भर्खर गराएको छु, देखाएको छु, क्यासबुकको ब्यालेन्स डेबिटतिर देखाएको छु, पासबुकको ब्यालेन्स क्रेडिटतिर देखाएको छु। त्यही भन्नु खोजेको नर्मल भाषामा क्रेडिट नै हुन्छ, क्रेडिट नै हुन्छ है, क्रेडिट नै हुन्छ। अब यसको अपोजिट के भन्यो भन्दाखेरि अब ओभरड्राफ्ट पनि हुनसक्छ, ओभरड्राफ्टको अवस्था पनि हुनसक्छ। ओभरड्राफ्टको अवस्था भन्नुको मतलब यो क्यासबुकको ब्यालेन्स ठ्याक्कै डेबिटको क्रेडिट, पासबुकको ब्यालेन्स क्रेडिटको डेबिट हुनु पर्यो है।
ओभरड्राफ्टबाट पनि हिसाब हुन सक्छ हैन। Overdraft balance as per cash book, cash book भनेपछि यो ओभरड्राफ्ट हुनुको लागि नर्मल भनेको क्यास बुकको डेबिट भनेपछि क्यास बुक यो के हुने भयो, क्रेडिट ब्यालेन्स हुनुपर्छ है, ब्यालेन्स। अब overdraft balance as per overdraft balance as per passbook. Normal पासबुकको credit balance भनेको नर्मल ब्यालेन्स हो, ओभरड्राफ्ट चाहिँ के हुनु पर्यो, डेबिट ब्यालेन्स, डेबिट ब्यालेन्स। ल अब यति भन्दै मैले आज यो बैंक हिसाब मिलान विवरण भनेको के हो, क्यासबुकको तयारी कसरी हुन्छ, पासबुकको तयारी कसरी हुन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी दिएँ। अब यति भइसकेपछि चार तरिकाले balance as per cash book, balance as per passbook, overdraft balance as per cash book, overdraft balance as per पासबुकबाट यो चारवटा जुन ब्यालेन्सबाट चाहिँ हामी हिसाब गर्छौँ। यदि क्यासबुकबाट गयौँ भने पासबुक आउँछ, पासबुकबाट गयौँ भने क्यासबुकको ब्यालेन्स आउँछ हैन। यो सम्बन्धी हिसाब म तपाईहरुको लागि नेक्स्ट भिडियोमा ल्याउने छु। र तपाईहरुलाई यो मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र कुनै पनि केही एकाउन्ट सम्बन्धी सोध्न पर्यो, केही समस्या परेमा तपाईले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यो कमेन्ट जति सक्दो चाँडो मैले हेरेर त्योसँग सम्बन्धित नयाँ भिडियो बनाइदिनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।